नागरिक उन्मुक्ति पार्टीमा पारिवारिक कलह उत्कर्षमा छ। संस्थापन नामको ट्याग भिरेर केन्द्रीय समिति सदस्यहरू हिँड्नुपर्ने बाध्यता पनि उत्तिकै जोडबलले चलिरहेको छ। निर्वाचन आयोगले वैधानिकता नदिने र रञ्जिता पटक पटक कारबाहीमा परे पनि फर्किने स्थितिले नागरिक उन्मुक्ति पार्टीका संरक्षक समेत रहेका रेशम चौधरीले पार्टीमा तनाव बढेको मात्रै भनिरहेका छैनन्, रञ्जितासँगको सम्बन्ध समेत टुङ्गिन पुगेको टिप्पणी गर्न थालेका छन्। तर यही छेकोमा रञ्जिताले बोलाएको केन्द्रीय समिति बैठकमा भने सदस्यहरू भरिभराउ देखिन्छन्। 21 सदस्यीय केन्द्रीय समिति रहेको नाउपाको केन्द्रीय समिति बैठकले अब विवाद वा अन्य कुनै पनि विमतिहरू नरहेको भनिरहेको छ।
अहिले हामी जो संस्थापक 21 जना केन्द्रीय सदस्यहरू मात्रै छौँ र यसलाई हामीले अरू बढाएर केन्द्रीय सदस्यहरूलाई अद्यावधिक गर्ने हाम्रो कार्यक्रम छ र निर्वाचन आयोगमा लगेर त्यसलाई हामीले अद्यावधिक गर्ने छन् र अरू केही विविध विषयहरूमा चाहिँ हामी छलफल गर्छौँ।
उनले रञ्जितालाई दुई पटक कारबाही गरे पनि निर्वाचन आयोगले मान्यता दिन थालेपछि अब पक्ष विपक्ष नरहेको भनिरहेका छन्।
सन्तुष्ट र असन्तुष्टको कुरा छैन अब, किनभने निर्वाचन आयोगले वैधानिकता रञ्जितालाई दिइसकेपछि यहाँ असन्तुष्ट भन्ने कुरै भएन।
नागरिक उन्मुक्तिले केन्द्रीय समिति अद्यावधिकदेखि विभिन्न एजेन्डामा छलफल गर्ने भनेको छ भने बैठक सोमबारसम्म चल्ने जनाइएको छ। तर पार्टीभित्रको आन्तरिक विवाद भने उत्कर्षमा छ। रेशम रञ्जिता बीचको विवादकै कारण रूपन्देहीको उपचुनावमा उनीहरूले दलको मान्यता नै पाएका छैनन् भने पति पत्नीको विवाद उत्कर्षमा छ। यस्तो स्थितिमा नाउपाभित्रको आन्तरिक विवाद र तनावले कस्तो रूप लेला, यो चासोमा रहेको विषय हो भने संघ र प्रदेशमा गरी जम्मा 16 सांसद रहेको नाउपाले अर्को चुनावसम्म पार्टीकै आकारमा रहने स्थिति कायम राख्ला त? यो पनि गम्भीर प्रश्न बनेर उठिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।